नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मार्केटको अपडेटको साथमा उपस्थित भएँ। बिहान तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया जोड्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। खास गरी सत्यवती देवीको दर्शनार्थ एउटा यात्रामा थिएँ पाल्पासम्म। सो कार्यव्यस्तताभन्दा पनि यात्रा व्यस्तता रह्यो र एकदमै जाममा परियो है, त्यसले गर्दा तोकिएको समयमा आउन सकिएन। खास गरी रातिमा गएको थिएँ, बिहानमा आइपुगिन्छ भनेको बिहानमा मात्रै उहाँ पुगियो भनेपछि आउँदाखेरि त आज धेरै नै ढिला भइसकेको थियो। सो मार्केट पनि खासै हेर्न पाइएन र तपाईँको अपडेट गर्न पनि सकिएन बिहानको जिज्ञासा र प्रतिक्रिया। अहिले चाहिँ मार्केट अपडेटको साथमा उपस्थित छु। सरस्वती हेरेँ, मेरो धारणा पेश गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकको बेल आइकनद्वारा अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग रहेको गाइडेन्स सर्भिसमा जोडिएर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो सामान्य पेड गाइडेन्स सर्भिस छ। यो 9841877674 को वाट्सएप नम्बरमा हजुर इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीलाई तपाईँको म्यासेज प्राप्त हुन्छ र हामीले सर्भिसको बारेमा जानकारी गर्छौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गरौँला। मार्केटको अपडेट समरीबाट सुरु गरौँ। 12.17 अङ्कले बजार बढेको छ र 0.46% हुन्छ। खास गरी आजको दिन खोलिएपछि केही समयपछि एकचोटि बजार 2611सम्म पुगेको थियो भनेपछि इन्ट्राडे हाईको लेभलभन्दा अलिकति तल नै क्लोज भएको छ। एकचोटि घटेर माइनसतिर पनि आयो, फेरि फाइनल्ली चाहिँ एउटा हाई अनि लोवर, हायर लो र हायर हाई बनायो, बट इन्ट्राडे हाईभन्दा माथि चाहिँ क्लोज हुन सकेको अवस्था चाहिँ छैन। अब यसलाई कसरी बुझ्ने होइन, भोलिको दिनमा कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा मैले मेरो धारणा पेश गर्नेछु है त। आज 149वटा कम्पनीको मूल्य बढेको छ, 90वटामा करेक्सन रह्यो र आजको दिनमा 12वटा परिवर्तन भयो। Bank, HHL, HRL, MBL, MHCL, NMLBBL, त्यसै गरी RFPL, SBI, SHPC र सिक्लेसको मूल्य परिवर्तन नभएको। गेनर्सको लिस्टमा तपाईँ हेर्नुहुन्छ भने NABELमा सर्किट लागेको छ। यो खास गरी माबिलुङ एनर्जी लिमिटेड भन्ने छ, आइपिओबाट आएको। USLB उन्नति सहकार्य सर्किट लेभलमा कारोबार भयो। एनएफएसमा सर्किट लाग्यो। सम्पदा 5%ले बढ्यो भने PSCL 4%ले बढेको छ। GFL 4%, प्रफेल 4, CFCL 4, GLBSL 3% भन्दा बढीले बढेको छ। MKHL 3% भन्दा बढीले बढेर 800 भन्दा माथि पुग्यो। BLBSमा पनि आज 3%को बढोत्तरी हुँदै 800मा पुगेको छ। RLFL 368मा, ICFC 3% भन्दा बढीले बढ्यो। ICFC पनि 3% भन्दा बढी। BNT, राधी, GFCL, MPFL, BFC, MBL र MSHL सम्मका कम्पनी 3% भन्दा बढीले बढेका छन्। PPL पनि आज 3% भन्दा बढीले बढ्यो। यति चाहिँ 3% भन्दा बढीले बढ्ने कम्पनीको लिस्टमा देखिए। यता लुजर्समा FMDBL 7% भन्दा बढीले घट्यो, अभियान 4% भन्दा बढीले घट्यो भने BSDC 4% भन्दा बढीले घटेको छ। SLBSL 3% भन्दा बढीले घटेको छ भने सेलमा 3% भन्दा बढीको गिरावट छ। KBSHमा 2% भन्दा बढीको गिरावट छ भने NLG 2% भन्दा बढीले घटेर टप लुजर्स 10मा परेका छन्। टर्नओभरको आधारमा UNHPL, HDL, राधी, NRM र शिवमको चाहिँ टप टर्नओभर छ भने भोल्युमको आधारमा UNHPL, राधी, ग्लोबल IME, sale र शिवम अगाडि देखिए टप 5मा। त्यसै गरी SPDL, BPL, HDL, NGPL र HIDCL P पनि भोल्युमको आधारमा अगाडि नै छ। ट्रान्जेक्सनको आधारमा HDL, UNHPL, राधी, HRL र HBL अगाडि देखिए। 4 अर्ब 68 करोडभन्दा बढीको टर्नओभर छ। 42,879वटा टोटल ट्रान्जेक्सन भइरहँदा 312वटा स्क्रिप्सको बजारमा आजको दिनमा कारोबार देखिन्छ। इन्डेक्समा सबैमा बढोत्तरी छ भने सब इन्डेक्सको कुरा गर्दा होटल घटेको छ, म्युचुअल फन्ड घटेको छ, बाँकी सबै सब इन्डेक्समा चाहिँ आज हामी हरियो पोतीको अर्थात् मूल्य बढेको चाहिँ देख्न सक्छौँ। अब सेक्टर वाइज सर्वाधिक बढ्नेबाट आजको विश्लेषणलाई सुरु गरौँ। एउटा बेटर पोइन्ट के रह्यो भने मूल्यसहित फाइनान्स चाहिँ बढेको छ र अस्तिको क्लोजभन्दा माथि, हिजोको क्लोजभन्दा माथि राम्रो क्यान्डल फर्मेसन गरेर बन्द गर्यो भनेपछि लगभग फाइनान्सले भोलि या पर्सितिर हामीलाई 2398देखि 2438को लेभलमा जुन एउटा राम्रो रेसिस्टेन्स छ त्यता टच गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यहाँनिर पुगिसकिरहँदाखेरि चाहिँ पछिल्लो समय राम्रो प्रफिट बनेकाहरूमा पार्सियली प्रफिट बुक गरेर यही सेक्टरमा पनि नबढेका कम्पनीतर्फ तपाईँ लाग्न सक्नुहुन्छ। फाइनेन्समा ट्रेडिङ अवसर चाहिँ अब देखिन थालेको छ। पछिल्लो समयको जस्तो तपाईँको लो छ त्योभन्दा माथि लो बन्यो भन्दा फरक परेन, किन भन्दा आज पोजिटिभ छ। भोलि चाहिँ अब सेलको लागि हामीले यदि यो सेक्टरले 2344 भन्दा तलपट्टि क्लोज दिन थाल्छ भने पनि सेलको लागि हेर्नुपर्छ भने 2441को नियरमा पुगिरहँदा पनि टार्गेट सेट गरेर बसेका साथीहरूले पार्सियली सेलतर्फ हेर्नुपर्ने हुन्छ र त्यो बेचिहाल्नुपर्ने इन्टरडे आधारमा चाहिँ होइन। इन्टरडेमा टच गर्यो कि बेचिहाल्ने भने इन्टरडेमा चाहिँ टच गरेर ब्रेकआउट पनि दिन सक्छ कि ब्रेकआउट भयो भने चाहिँ मजाले होल्ड गर्नुपर्ने हुन्छ। फाइनेन्समा ट्रेडिङ अवसर सुरुवात भएको जस्तो मलाई लाग्छ। फाइनेन्सका स्टकहरू हेर्नु होला, टेक्निकल्ली बेटर देखेका स्टकहरूलाई वाचमा राख्न पनि सकिन्छ र नयाँ इन्ट्री गर्न पनि मिल्छ भन्दा फरक परेन, किनभने पछिल्लो समय फाइनेन्स बढिरहँदा भोल्युमले पनि साथ दिइरहेको देखिन्छ है। त्यसै गरी फाइनेन्सपछि इन्भेस्टमेन्ट सेक्टरको कुरा छ। इन्भेस्टमेन्टमा निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पी भनेको थिएँ। एचआइडिसिएल सपोर्टमा आएको थियो, आज बढेको छ त्यहीँबाट भने अरूमा त्यस्तो खासै बढोत्तरी त कुनैमा पनि छैन। एएनएल 919तिर छ, एनआरएन पनि प्रफिट बुकको लागि हेर्नु सक्छ, बाई साइड बन्दैन यसमा। सिआइटी इन्भेस्टमेन्टको लागि यो लेभलतिर किता जोड्न मिल्छ भने एचआइडिसिएल पी पनि ट्रेडको लागि ठिकै छ। इन्भेस्टमेन्ट पछि म्यानुफ्याक्चरको लेभलमा कुरा गर्दा म्यानुफ्याक्चरमा स्पष्ट रूपमा चाहिँ अब के हुन्छ भने यो लेभल हेर्नुहोस् है, स्टपलस 7224को स्टपलस राखेर तपाईँ जानुपर्ने हुन्छ ट्रेडको लागि। बाईको लागि हेऱ्यो भने जस्तो मानौँ तपाईँ सर्वोत्तममा जाँदै हुनुहुन्छ भने 861.60को चाहिँ स्टपलस राख्ने, 927को पहिलो टार्गेट राखेर जाने, त्यो खालको स्ट्राटेजी लिनु होला। अवसर चाहिँ छ पनि भन्दा भयो यो सेक्टरमा, तर एग्रेसिभ भइहाल्ने बेला चाहिँ होइन है यसमा। ब्याङ्किङ सेक्टर भने एउटा इन्भेस्टमेन्ट गर्न मिल्ने लेभलमा आइपुग्यो होइन। राम्रो फन्डामेन्टल भएकोमा चाहिँ लगानी गर्न ब्याङ्कमा सुरु गर्दा हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। प्रभु ब्याङ्क लगानी गर्न मिल्छ, एनएमबी मिल्छ, एलएसएल मिल्छ, एडिबिएल मिल्छ, सानीमा मिल्छ होइन, सिटिजन पनि 200मा मिल्छ, 200 भन्दा नि अझ तल आउन सक्छ होइन। ती लेभलहरूमा सपोर्टमा आइरहेको चाहिँ तपाईँले इन्भेस्टको लागि हेर्नुहोस्। ट्रेडको लागि यो सेक्टर नै होइन कि, ट्रेडको लागि चाहिँ ब्याङ्किङ सेक्टर नै होइन। अदर्सको कुरा गरौँ, अदर्समा तपाईँले प्योरमा आज राम्रो बढोत्तरी देखियो, सेक्टरमा सबैभन्दा राम्रो भनौँ एनडब्लुसिएल घटेको छ। यद्यपि प्योर एनडब्लुसिएलमा मैले र एनआरएममा ट्रेडिङ अपर्च्युनिटी राम्रो छ भन्छु है। अनि टिटिएल यो स्टकहरूमा चाहिँ ट्रेडको लागि स्टपलस सेट गरेर गयौँ भने हामी छिटो मुनाफामा जान सक्छौँ ट्रेडको लागि। भने इन्भेस्टको हिसाबले चाहिँ हामीले एचआरएल र एनआरआइसी हो, तर एनआरआइसी एकदम राम्रो महँगो भइसकेको छ र एचआरएलको कुरा गर्नुहुन्छ भने पनि अहिले चाहिँ पर्खिनुपर्छ मैले भनिरहेको छु है, मेरो आफ्नो भाग छ। यसको दाबी भुक्तानीको अवस्था एकचोटि राम्रोसँग बुझेर मात्र यसमा थप लगानी गर्न सोच्नुपर्छ भन्ने लाग्छ एचआरएलको केसमा। त्यसपछि ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ बिबिसी र एसटिसी हो होइन। बिबिसीले चाहिँ बजारलाई नै चलायमान बनाउनुको लागि प्रयोग गर्ने गरेको देखिन्छ। त्यस कारण बटममा अथवा सपोर्टमा आएको बेलामा कहिलेकाहीँ बिबिसीमा हामी 10-20 किता रिस्क लिन सक्छौँ पनि, तर कम पुँजी भएको साथीहरूले चाहिँ एभरेज डाउन गर्न अलिकति गाह्रो हुने गर्छ है त। त्यस कारण मैले सानो पुँजी भएको साथीहरूलाई चाहिँ मैले यो कम्पनी खासै रिकमेन्ड चाहिँ गर्ने गरेको छैन, यो दुइटै कम्पनी है। बट अहिले टेक्निकल्ली केही हदसम्म सपोर्टको नियरमा देखिन्छन्। ट्रेडिङ पछि तपाईँको लाइफ इन्सुरेन्स भयो। लाइफ इन्सुरेन्समा आज एनएलआइसी सर्वाधिक बढेको छ, सिएलआई सेकेन्डमा देखियो। आज घट्नेमा एलआइसिएल छ, एलआइसिएलले राम्रो मुनाफा दिएको थियो तर लगातार 2 दिन घटेर राम्रो करेक्सन पनि दियो। अब 466को लेभल आउन सक्ने सम्भावना देखाएको छ। पिएमएलआई पनि केही राम्रो बढेको थियो, फेरि घटेको छ। आरएनएलआई पनि त्यस्तै, जो राम्रो बढेका थिए तिनीहरूमा गिरावट छ भने कम बढेकाहरूले चाहिँ यसमा पनि बढ्न त राम्रै बढेको रहेछ है। केहीमा अझै पनि स्ट्रेन्थ चाहिँ जारी देखिएको छ। नयाँ बाइकको लागि अझै एक दिनको कारोबार हेर्नुपर्ने जस्तो चाहिँ लाग्छ मलाई। र इन्भेस्टमेन्ट गर्ने साथीहरूले चाहिँ 30% जति चाहिँ अहिलेसम्म कति पनि इन्ट्री गर्नुभएको छैन, 30% इन्ट्रीको लागि लगभग लेभलतिर देखियो। हाइड्रो पावर सेक्टर सपोर्टबाट रियाक्सन सकारात्मक देखाएर अगाडि बढ्यो। यसमा पनि भोल्युमले अलिकति साथ दिएको अवस्था छैन।
जान मिल्छ होइन, तर तपाईँले 3305लाई स्टप लस राख्नु होला। टार्गेट हुन्छ हजुरको पहिलो चाहिँ 3502 है। सेलेक्टिभ स्टक बढी नै रहन सक्ने सम्भावना छ, त्यस कारणले पनि भन्छु जान चाहिँ छ है। त्यसपछि हाइड्रोपछि माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा 101 स्टकहरूमा अपर्च्युनिटी छ। युएसएलबीमा आज राम्रो बढोत्तरी सर्किटै भनौँ। सम्पदाले पछिल्लो समय राम्रो पर्फर्मेन्स गर्यो होइन, लगभग 854बाट बढेको स्टक 1048को लेभलमा आइपुगेको छ। एकदमै राम्रो बढोत्तरी छ। अब पहिलो टार्गेट हिट भएको छ भने सेकेन्ड टार्गेट 1155को लेभलमा हुने देखिन्छ है त। त्यसपछि सेलेक्टिभ स्टकमा मजाले जान मिल्छ। मैले भनेका मध्ये आज भिएलबिएसमा पनि राम्रो बढोत्तरी देख्न पाइयो है। सम्पदा त मैले बटममा आउँदा तपाईँहरूलाई फेसबुकमा पनि राखिदिएको थिएँ, त्योमा पनि एकदमै रिपिट गरेको थिएँ बाइकको लागि। एमएसएलबी पनि हाम्रो सेलेक्टिभ स्टकमध्ये पऱ्यो। बिएलबिएसएललाई चाहिँ प्रफिट बुकको लागि हेर्नुहोस् भनेको छु भने एचएलबिएसएल चाहिँ ठिक छ, अहिले पनि बाई गर्नु मिल्ने देखिन्छ। र अर्को एउटा अल्ट्रा लो क्यापबाट जिएमएफबिएस राम्रो सपोर्टतिर आइरहेको हो कि भन्ने फिल भइरहेछ है, लगभग 1510सम्म। त्यो इन्ट्राडेमै आउन सक्ला, त्यहाँ आएर क्लोज हुन चाहिँ मैले गाह्रो देख्छु। त्यसपछि नन लाइफको कुरा गरौँ। नन लाइफले एउटा मुभ चाहिँ दिएको हो, बोलिङ्गरको मिडल ब्यान्डलाई रेस्पेक्ट गरेको छ। यदि त्यो लेभललाई रेस्पेक्ट गरेन भने हामी पार्सियली सेलको लागि हेरौँला, नत्र भने चाहिँ खासै धेरै बढेको छैन। सो अहिले चाहिँ बेच्ने भन्दा पनि अहिले वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कले एउटा राम्रो मुभ दियो, त्यसपछि टिक्न अलिकति सकेन होइन। एलबिबिएल मा चाहिँ अपरेटर भएको देखिन्छ। सो तपाईँले टाइटली स्टप लस राखेर एलबिबिएलमा जान मिल्छ। 470 बिलो लाग्यो कि स्टप लस गर्ने हो, तर मैले यो सेक्टरमा सबैभन्दा बढी रिकमेन्ड गर्ने भनेको एमटिबी नै हो। अहिले पनि तपाईँले 570-78तिर आउँछ भने किन्नको लागि हेर्न मिल्छ है। सेकेन्डमा चाहिँ मैले केएसबिबिएललाई बढी रिकमेन्ड गर्ने गर्छु है। अब समायोजन भइसकेर केही घट्यो क्यारे होइन, अनि फेरि एउटा मुभ दिएर करेक्सनमा छ, एकचोटि फिलअप गर्न आउला 413देखि 400सम्म, त्यो बेला क्याच गर्न नबिर्सिए पनि हुन्छ। त्यसपछि अरूमा चाहिँ साइन र एमएलबिएल पनि ओके छ है यो सेक्टरबाट। अदर्सको कुरा गरौँ। अदर्समा हजुरको अघि नै हामीले गऱ्यौँ, म्युचुअल फन्डको सेलतिरै हेर्नुहोस् भनेको छु है मैले। होटलमा चाहिँ ओभर भ्यालुड सेक्टर हो, यो लेभल हेर्नुहोस् है, ख्याल गर्नुपर्ने लेभल कति छ भन्दा यदि यो सेक्टरले 6197 6200को लेभलभन्दा तल क्लोज दिन थाल्यो भने चाहिँ एकचोटि सेल आउट गर्नुपर्ने हुन्छ। त्यहाँनिर सस्टेन गर्छ भने हामी आशावादी बन्न सक्ने ठाउँ चाहिँ रहन्छ है। ल, त्यो चाहिँ मार्केट अपडेट टेक्निकल्ली हेऱ्यौँ सेक्टर वाइज है। अनि अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोडौँ। जाँचबुझ आयोगको वैधतामाथि प्रश्न, सर्वोच्चको सरकारलाई कारण देखाउ आदेश। दुई दिनको करेक्सन पश्चात बढ्यो नेप्से, कारोबारमा भने सङ्कुचन। डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका थप 3 उद्योगले बुझाए बक्यौताको पहिलो किस्ता, विद्युत आपूर्ति पुनः सुचारू। गुड न्युज हो है। अब हेरौँ बिससालाको केही डिटेल यो बजारसँग सम्बन्धित। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, अहिलेको बजारको घट्न र बढ्न नसकेको अवस्थामा छ। बजारलाई समग्र हेर्दा साइड बेसमै चलिरहेको देखिन्छ। राजनीतिक अस्थिरता र चुनावको टुङ्गो नलाग्नुले लगानीकर्तामा आत्मबल बढ्न सकिरहेको छैन। अब कम्पनीको पहिलो त्रैमासिक रिपोर्ट पनि आउने बेला भएको छ, त्यसैले केही हदसम्म बजारमा सुधार गर्न आउन सक्ने देखिन्छ। राजनीतिक माहौल राम्रो बनेमा बजारले एउटा मोमेन्टम लिनुपर्ने हो, तर केही समय बजार साइडवेजमै चलेर 2600को पेरिफेरीमा रहने देखिन्छ। बजार जानकार जयसिंह थापा जयशम्भु भन्छन्, बजारको सिनारियो हेर्दा करेक्टिभ वेमै चलिरहेको छ, अर्थात् बजार डाउन ट्रेन्डमै चलिरहेको छ। आज दिनभरि घटेको बजार कारोबार बन्द हुने बेलामा सामान्य गरी बढ्नु भनेको घटे बराबर नै हो। कारोबारको खासै राम्रो देखिँदैन। अब सूचीकृत कम्पनीको रिपोर्ट आउने बेला भएको छ। समग्रमा ब्याङ्क, वित्तीय संस्था र बिमा कम्पनीको रिपोर्ट अपेक्षा गरेअनुसार नआउने देखिन्छ। साथै बिमा कम्पनीहरूको यसपटक डिभिडेन्ड पनि घट्ने देखिएकाले बजार 2780 वा 2800 तल नै रहने देखिन्छ भनेर उनले प्रक्षेपण गरेका छन् है त।
चिसोको कारण बढ्न थाल्यो विद्युत खपत, उद्योग बन्द हुँदा 1000 मेगावाटकै हाराहारीमा निर्यात। महसुल बुझाउने 10वटा उद्योगमा जोडियो लाइन, 15वटा उद्योग अझै अन्धकार। अब एकचोटि भोल्युम पनि एनालाइसिस गरौँ है। फाइनेन्सबाट सुरु गरौँ। फाइनेन्समा एनएफएस, जिएफएल, प्रफेल, आइसिएफसी, जिएफसिएल, जिएमएफआइएल लगायतका कम्पनीमा बढी भोल्युम देखियो। त्यसै गरी इन्भेस्टमेन्टमा एचआइडिसिएल, पिएचआइडिसिएल, निफ्रा र एनआरएनमा बढी भोल्युम देखिएको छ। म्यानुफ्याक्चरको कुरा पछि हामी जाउँ। ब्याङ्किङ सेक्टरमा ग्लोबल आइएमईको राम्रो भोल्युम देखियो, एलएसएलको देखियो, अनि गएर एनआइएमबीको देखियो। त्यसै गरी पिसिबिएल है, कुमारी ब्याङ्क। आज बजार बढ्नुको पछाडि अलिकति ब्याङ्किङ सेक्टरको सपोर्ट पनि देखिएको छ है। त्यसै गरी नेप्सेको कुरा भइहाल्यो, नेप्सेको अल्ट देखाएन। अदर्सको कुरा गरौँ, एचआरएल, एनआरआइसी र एनआरएम अगाडि छन्। ट्रेडिङ सेक्टरमा एसटिसी अगाडि देखियो भने लाइफ इन्सुरेन्स सेक्टरमा हजुरले एनएलजी, सरी एनएलआइसी, आरएनएलआई, एसआरएलआई, एससिएलआइसी र एएलआइसिएल अगाडि देखिन्छ। त्यसै गरी हाइड्रो पावर सेक्टरमा UNSPL, SAIL, NGPL, UPCL, BPCL, HPPL, राधी र पिपिएल अनि एसपिडिएलले अगाडि देखिएका छन्। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने एफएमडिबिएल माइनसमा छ है, फेरि भोल्युम सहित डाउन, युएसएलबी भोल्युम सहित अप, सम्पदा भोल्युम सहित बढ्दो, एएलबिएसएल विथ भोल्युम इन्क्रिजको एटेम्प्ट है, एमएसएलबी पनि भोल्युमको आधारमा अगाडि नै आइपुगेको छ। त्यसपछि माइक्रोपछि नन लाइफ, नन लाइफमा एनएलजी, युआइएल, एनएलआइसी र एसटिआइसी। विकास ब्याङ्कमा एलबिबिएल, एडिबिएल, एसएडिबिएल, जेबिबिएल है, एमडिबी पनि आज केही हदसम्म ठिकै देखिन्छ। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने एसएचएल र चन्द्रागिरी हिल्स पहिलो र दोस्रो नम्बरमा देखिए अनि तेस्रोमा टिआरएच है। यो चाहिँ भोल्युम पक्ष भयो। अब बजारको निष्कर्षतर्फ लागौँ है त, के निष्कर्ष निकाल्न सकिन्छ त बजारमा भन्ने सन्दर्भमा बजारमा बोलिङ्गरको मिडल ब्यान्डलाई बजारले टेस्ट गर्यो तर बढ्दो क्रममा भोल्युम छैन। र अर्को कुरा आजको बजारलाई निहाल्ने हो भने बजार अन्तिम प्रहरमा मात्रै बढेको छ है। इन्ट्राडेमा चाहिँ कारोबार हेर्छौँ भने अन्तिम प्रहरमा बढेर बन्द भएको छ। मुख्य कुरा भनेको भोल्युमले अलिकति साथ नदिएको मान्नुपर्ने हुन्छ। फेरि पनि अब हिजोको दिन हामी एक दिन पर्खिँदा हुन्छ भनेका थियौँ भने अब भोलिको दिनमा केही लिन चाहिँ मिल्छ, तर 2500 हजुरको लगभग पहिला 80 थियो होइन, अब लगभग 70 75देखि 80को लेभलभन्दा पनि तलतिर यदि बजार लाग्छ भने स्टपलस गर्ने गरी सेलेक्टिभ स्टकमा जान मिल्छ। किन भन्दाखेरि यति बेला एजोल इन्डेक्सभन्दा पनि इन्डेक्सभित्रका स्टकहरू बढेको देखिन्छ है। धेरै स्टक साइडवेज भइरहँदा सेक्टरभित्रको कतिपय सेक्टरभित्रको पर्टिकुलर स्टकमा राम्रो मुभ देखिएको कारणले सेलेक्टिभ स्टकमा हामी ट्रेड गर्न सक्छौँ, तर स्ट्रङली स्टपलस चाहिँ राख्नु पऱ्यो। 2570 75तिरको स्टपलस राख्नु भए हुन्छ। यदि त्यो लेभल ब्रेक गर्छ भने यो सेक्टरले तपाईँ हामीलाई फेरि पनि 2500देखि 2470सम्म किन्ने मौका दिन सक्छ है। सो भोलि केही चाहिँ हामी बाई गर्न सक्छौँ। सकेसम्म आफूसँग भएकोलाई स्टपलस सेट गरेर बाई गर्ने, ताकि इन्ट्राडेमा क्लोजिङ बेसिसमा स्टपलस हिट भएर बन्द हुने खालको सिनारियो देखियो भने आफूसँग भएको र आफूले किने बराबरको किता चाहिँ बेचिदिन सकिन्छ है त। त्यो स्ट्राटेजी लिनु अहिलेको लागि उत्तम हुन्छ भन्ने लाग्छ। र आजको बसाइबाट भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै ओजेल पर्सु। नमस्कार, शुभरात्रि।